पछिल्लो अवस्थामा देशमा जुन किसिमका आन्दोलन गतिविधिहरू जो भएका छन् त्यसले आफ्नो अधिकार त उहाँले मागिरह होला कसैले पनि, तर अर्काको अधिकारमाथि ठुलो हनन भइरहेको कुरा पनि त्यत्तिकै हेर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। यो म एकदम पब्लिकली नेपाल सरकारको या यातायात व्यवस्था विभाग मार्फत म सबै निकायलाई म यो सञ्चार माध्यम मार्फत पनि म अनुरोध गर्न चाहन्छु। म सामान्य सिंहदरबारदेखि सामान्य प्रधानमन्त्रीज्यूदेखि गृह मन्त्रालय सबैलाई अनुरोध पनि गर्न चाहन्छु, जबरजस्त ढङ्गबाट हाम्रा सवारी साधनलाई के भन्छ भने धम्काउनेदेखि लिएर सवारी साधन जाम गराउनेदेखि लिएर अर्काका सवारी साधनलाई चाहिँ अनिर्णयको बन्दीमा राखेर यो लामो समयसम्म चाहिँ एउटा के भन्छ दैनिक रूपमा हाम्रो गाडी नचल्दा पनि दैनिक रूपमा हामीले ब्याङ्क किस्ता वित्तीय संस्थाको हामीले पैसा तिर्नुपर्ने हुन्छ। यो चाहिँ स्टार्टमा लोन लिँदै हामीले ल्याप्से लगाएको हुन्छ, त्यो नै छ प्रावधान। भनिसकेपछि आज यही एउटा काठमाडौँ उपत्यका नेपालभरिको एउटा परिस्थिति छ, त्यसमा पनि काठमाडौँ उपत्यका चाहिँ अत्यन्त जटिल भयो। देख्नलाई हामीले माइतीघरबाट चाहिँ बानेश्वरको रुटमा अहिले पछिल्लो अवस्थामा बौद्धिक वर्गहरू, शिक्षक वर्गज्यूहरूले जुन किसिमलाई आफ्ना किसिमका माग उठान गरेर बसिरहनु भएको छ, त्यसले होला उहाँहरूका जायज कति मागहरू होलान्, त्यो नेपाल सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने कुरा हो। तर उहाँहरूको माग राखिरहँदा आज हामी व्यवसाय गर्ने मानिसहरूको, लगानी गरेर चाहिँ सवारी चलाउने मानिसहरूको चाहिँ ठुलो के भन्छ भने के अधिकार हनन भएको छ। त्यहाँ त्यसमा दैनिक रूपमा काम गरेर उनीहरूले चालक सहचालकहरूले दैनिक रूपमा त्यही तलब भत्ताबाट उनीहरूले खाने गर्छन्, त्यो खाना पनि उहाँहरूको वञ्चित भएको छ। र अर्को कुरो यात्रुहरूले चाहिँ आफ्नो सवारीमा यात्रा गर्ने सर्वसाधारण मानिसको आवत जावतमा पनि त्यसले चाहिँ ठुलो मानवाधिकार हनन भएको छ, अधिकार हनन भएको छ। म फेरि पनि यो यातायात व्यवस्था विभागको महानिर्देशकको कार्यालयबाट म अनुरोध गर्न चाहन्छु, तत्कालभन्दा तत्काल नेपाल सरकारले त्यो सम्बोधन गरोस् या त्यो होइन भने हाम्रो सवारी साधन हिँड्ने वातावरण बनाउनुपर्छ। शिक्षकज्यूहरूले पनि म फेरि पनि भन्छु, तपाईँले के एउटा बाटो रुट अब कति कति समय लाग्ने हो, तपाईँहरूको अभिव्यक्ति पनि आइरहेको छ, कुनै कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा एक वर्ष पनि आन्दोलन गएका छन् भन्ने कुराहरू आएका छन्। यो हाम्रो उहाँहरूप्रति कुनै के भन्छ भने कुनै के भन्छ भने हाम्रो नराम्रो यो पनि होइन, उहाँहरूप्रति हाम्रो कुनै रिसिभी पनि होइन, तर हामीलाई अन्याय भयो, हामीलाई पनि अन्याय भयो, उहाँहरूको अन्यायमा ठुलो अन्याय हामीमाथि भएको छ। यसको अविलम्ब ढङ्गबाट हामीले गृह प्रशासनलाई, म फेरि पनि सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो के हो, यो के भइरहेको छ? म फेरि अहिले पछिल्लो अवस्थामा जुन किसिमका विभिन्न किसिमका के अरे बन्द हडताल आदि इत्यादि हुने परिस्थितिहरू देखिएको छ, त्यसले म अनुरोध गर्न चाहन्छु विभागबाट, यदि के भन्छ भने यही किसिमबाट नेपाल सरकारले राम्रो रूपबाट यातायात सवारी आगमनलाई चाहिँ व्यवस्थापन यदि गरेन भने बाध्य भएर हामी आन्दोलनको आँधीबेरी ल्याउने कन्डिसनमा छौँ। यो आन्तरिक कुरा पनि मैले यहाँ यो मार्फत पनि मैले आज पोख्नुपर्नेछ, किनभने हामीलाई साह्रै गाह्रो भयो, मुटुमाथि ढुङ्गा राखी भन्ने परिस्थिति आयो। कसका चाहिँ माग हेरिदिनु पर्ने? यातायात व्यवसायका यत्र समस्याहरू छन्, यातायात व्यवसायले कुनै एउटा सानो बन्द गर्ने बित्तिकै अत्यावश्यक भनेर लाउने, आज मुलुकमा यत्र यत्र किसिमका चाहिँ 20-22 दिन चाहिँ बन्द भएर नेपालै सबै ठप्प भइरहेको अवस्थामा त्यो चाहिँ के पर्छ त? अरूले बन्द गरेको चाहिँ अत्यावश्यक पर्छ कि पर्दैन? यातायात व्यवसायले चाहिँ केही आफ्ना अधिकारको लागि बन्द गरिरहनु पर्ने अत्यावश्यक भनेर सञ्चार माध्यमहरूबाट पनि आउँछ, नेपाल सरकारबाट पनि आउँछ, गृह प्रशासनबाट पनि आउँछ, सामान्य प्रधानमन्त्रीको निकायबाट पनि आउँछ, सबै निकायबाट आउँछ। तर आज अन्य क्षेत्रबाट भएको के हो, यसको छिनोफानो चाँडै गरियोस्। यदि यो छिनोफानो यदि भएन भने हामीले बाध्य भएर केही परिस्थिति हामीले चाल्नुपर्छ। हामीले सरकारलाई सहयोग गरिरहेका छौँ, हामी पनि यो मुलुकमा जिम्मेवार ढङ्गबाट राज्यप्रति हामी प्रस्तुत भएका छौँ। राज्य एकदम कमजोर भएको छ, कमजोर परिस्थितिमा हामीले साथ सहयोग गरेका छौँ, तर हामीलाई साथ कहीँबाट भएको छैन।